एकादशी कुन दिनलाई मान्ने त? तुलसीको बीज कुन दिन छर्ने? धेरैजनामा यो विषयमा अन्यल छाएको रहेछ। 2082 साल ज्येष्ठ 23 र 24 गते दुई दिन नै भित्ते पात्रोमा एकादशी लेखिएको छ। त्यसैले धेरैजनालाई अन्यल भएको रहेछ। र त एकादशी व्रत बस्ने तथा तुलसीको दल राख्ने 23 गते हो कि 24 गते हो गुरु भनेर धेरैजनाले सोध्नु भएको छ। अनि कतिपयले त पञ्चाङ्ग पात्रमा हेर्दा 23 गते एकादशी अहोरात्र लेखिएको छ, तर व्रत बस्ने तुलसी दल राख्ने 24 गते लेखिएको छ, किन यस्तो भयो भनेर पनि सोध्नु भएको छ। एकादशी व्रत त एकादशी तिथि दिनभरि पनि रातभरि पनि अथवा अहोरात्र भएको दिन 23 गते मान्नुपर्ने होइन र भनेर पनि सोध्नु भएको छ। सबैको जिज्ञासा मेट्ने प्रयास गर्छु, ध्यान दिएर सुन्नुहोला। तपाईहरूले भनेकै जस्तै सिधा हिसाबमा एकादशी तिथि धेरै भएको दिन पो एकादशी व्रत लिने हो, थोरै समय भएको दिन लिएको व्रतको फल कसरी मिल्ला त भन्ने जस्ता जिज्ञासा उठ्नु पनि एक हिसाबमा ठिकै हो। तर हामी शास्त्रको नियम अनुसार चल्नुपर्छ। शास्त्रको नियम विपरीत गरिएको कर्म निष्फल हुन जान्छ। त्यसैले यस्ता खालका अन्यल मेटाउनको लागि दुई दिन एकादशी परेका अवस्थामा गर्ग संहिताले प्रष्ट रूपमा यसो भनेका छन्। दशमी पञ्चपञ्चाशत घटिका चेत प्रदृश्यते तर्हि चैकादशी त्याज्या द्वादशीम समुपोषयेत। अर्थात् भन्न खोजेको के हो भने एकादशी व्रत कुन दिन बस्ने भन्नको लागि दशमी तिथिलाई पनि हेर्नुपर्छ, अर्थात् अघिल्लो दिनलाई पनि हेर्नुपर्छ। यदि दशमी तिथि 55 घडीभन्दा बढी भएमा द्वादशीले स्पर्श गरेको दिन एकादशी व्रत गर्नुपर्छ, अर्थात् पर्सीपल्टलाई मान्नुपर्छ। यसको मतलब 55 घडीभन्दा कम भएमा अघिल्लो दिन नै दशमीले छोएको दिनलाई नै एकादशी मान्नुपर्छ, अर्थात् भोलिपल्टलाई नै मान्नुपर्छ। अब 22 गते के छ त भन्दा 56 घडी 2 पला दशमी रहेको छ, अर्थात् 55 घडीभन्दा बढी छ। त्यसैले शास्त्रानुसार द्वादशीले युक्त भएको 2082 साल जेठ 24 गते शनिबार नै निर्जला एकादशीको व्रत लिने र तुलसीको दल राख्ने कर्म गर्नुपर्छ। यसैगरी पुराणमा पनि यसो भनिएको छ, अरुणोदय कालमा जुन तिथि छ त्यसैलाई मान्नुपर्छ। चतस्तु घटिका प्रात अरुणोदय निश्चय। र 24 गते अरुणोदयको समयमा एकादशी तिथि नै परेको छ। फेरि चित्रा नक्षत्रले युक्त एकादशी विष्णु भक्तिको लागि अझै विशेष महत्त्व रहेको कुरा पनि बताइएको छ र 24 गतेकै दिन चित्रा नक्षत्रको पनि संयोग रहेको छ। त्यसैले शास्त्रका सबै नियम अनुसार 24 गतेको दिन नै निर्जला एकादशीको व्रत तथा तुलसीको दल राख्ने कर्म गर्नुपर्छ। फेरि एउटा कुरा के ख्याल गर्नुहोला भने यो नियम तिथि श्राद्ध गर्नेहरूको लागि नभएर व्रत पूजा गर्नेहरूको लागि हो। तिथि श्राद्ध गर्नेहरूको लागि छुट्टै नियम छ। एकादशी तिथि श्राद्ध गर्नेहरूले 23 गते नै गर्नुपर्छ। निर्जला एकादशीको ठूलो महिमा रहेको छ। अरू कुनै पनि एकादशीको व्रत बस्न नसके पनि निर्जला एकादशीको व्रत लिएमा सम्पूर्ण एकादशीको व्रत लिए बराबर पुण्य फल प्राप्त हुन्छ भनेर शास्त्रमा बताइएको छ। यसै प्रसङ्गमा एउटा कथा छ। 5 पाण्डव मध्येका भीमले एक दिन गुरु व्याससँग सोध्नुभयो, हे गुरु, मेरा अरू सबै दाजुभाइ र द्रौपदी एकादशीको व्रत लिन्छन्, तर मैले खानाको आसक्ति तोड्न सकिनँ, मैले व्रत लिन सकिनँ। अब मैले एकादशीको फल कसरी प्राप्त गर्न सक्छु त भनेर सोध्नुभयो। तब गुरु व्यास भन्नुहुन्छ, हे भीम, वर्षको अरू कुनै एकादशीको व्रत बस्न नसके पनि ज्येष्ठ शुक्ल एकादशीको व्रत अवश्य गर्नु, जसबाट सम्पूर्ण एकादशीको व्रत लिए बराबरको फल प्राप्त हुन्छ, जसलाई निर्जला एकादशी पनि भनिन्छ। सामान्य अवस्थामा वर्षमा 24वटा एकादशी हुन्छन् भने अधिक मास पर्न गएमा 26वटा एकादशी हुन्छन्। यदि कोही कसैले वर्षमा एक मात्रै निर्जला एकादशीको व्रत लिन्छ भने उसलाई वर्षभरिका सबै एकादशीको व्रत लिए बराबरको पुण्य फल प्राप्त हुन्छ भन्ने गुरु व्यासका वचन अनुसार भीमले पनि निर्जला एकादशीको व्रत पूर्ण विधिले पालन गरेका थिए भनिएको छ। त्यसैले निर्जला एकादशीलाई भीम एकादशी पनि भनिन्छ। निर्जला एकादशीको महिमा दर्शाउँदै यसो पनि भनिएको छ कि यदि कसैले निर्जला एकादशीको पूर्ण विधिले व्रत लिन्छ भने उसलाई लिन सिंहासन लिएर देवदूत होइन, गरुडमा सवार भएर स्वयं श्री विष्णु नै आउँछन् र काखमा राखेर वैकुण्ठ लोक लिएर जान्छन् भनिएको छ। त्यसैले आफ्नो स्वास्थ्य अवस्था ठिक छ र सकिन्छ भने निर्जला व्रत लिनु, सकिन्न भने सजला व्रत लिनु, त्यो पनि सकिन्न भने सफला व्रत लिनु, यति पनि सकिन्न भने चोखो अन्न भोजन गरेर मानस व्रत लिनु, तर चामलका परिकार चाहिँ नखानु, किनकि यस दिन चामलमा पापको वास हुन्छ र चामलको परिकार भोजनसँगै पेटमा पापले प्रवेश पाउँछ भनिएको छ। व्रत स्वास्थ्य अवस्था ठिक भए मात्रै लिने हो, शरीरलाई नै हानि हुने गरी लिएको व्रत निष्फल हुन्छ।
त्यसैले नियमित औषधि सेवन गर्नुपर्नेहरूले व्रतको समयमा औषधि सेवन गर्नुहुन्छ। बाल, वृद्ध, अशक्त तथा रोगीहरूले व्रत बस्नु पर्दैन, मनले सम्झिए पुग्छ, शास्त्रले नै छुट दिएको छ। महिलाहरू रजस्वला भएको अवस्थामा विवाहितहरूले पाँचौं दिन र अविवाहितहरूले सातौं दिनदेखि व्रत तथा पूजापाठ गर्न हुन्छ। यदि इच्छा भए रजस्वला, जुठो वा सुतक जे नै भए पनि पूजापाठ, होम हवन बिनाको केवल समर्पित भावले ठाडो व्रत गर्न भने हुन्छ। यी त भए एकादशीको महत्त्वको कुरा। अब तुलसीको दल कति बेला राख्ने त भन्ने सवालमा भद्रा छलेर तुलसीको बीज रोप्नु उत्तम हुन्छ। 24 गते बिहानको 5 बजेर 23 मिनटसम्म भद्रा रहेको छ। त्यसैले बिहान 6 बजेर 53 मिनटदेखि 8 बजेर 37 मिनटसम्मको शुभ समयमा तुलसीको बीज रोप्नु उत्तम हुन्छ। यदि यो समय अनुकूल नभएमा दिनभरि अथवा बेलुका पनि राख्न सक्नुहुन्छ। तुलसीको बीज राख्नु अघि अनिवार्य रूपमा स्नान गर्नुपर्छ। यदि बिहान स्नान गर्नुभएको छ र तपाईको समय अनुकूल मिलेन, बेलुका तुलसीको बीज राख्नुपर्ने हो भने बेलुका पनि तुलसीको बीज राख्नु अगाडि स्नान गर्नुपर्छ। र बीज छर्दा पूर्व मुख फर्केर ओम नमो भगवते वासुदेवायको मन्त्र उच्चारण गर्दै बीज राख्नु उत्तम हुन्छ। अब निर्जला एकादशीको व्रत लिनेहरूले पारायण कति बेला गर्ने त भन्दा 25 गते बिहान 6 बजेर 13 मिनटबाट 9 बजेर 33 मिनटभित्रको समयमा गर्नु उत्तम हुन्छ। निर्जला एकादशीको बारेमा सारांशमा जानकारी त पाउनु नै भयो। अब कुनै जिज्ञासा बाँकी छन् भने कमेन्टमा लेख्न सक्नुहुनेछ। अर्को भागमा तुलसीको महिमा तथा महत्त्वको विषयमा लिएर उपस्थित हुने नै छु। धन्यवाद।